जन्ती हामी आएर छौँ कि ठोकिदिउँ त बे?
हान्नुपर्छ
हामी लिएर हिँडिदिन्छौँ नि फेरि।
सर बेहुली लाने होइन, लानुपर्छ भरे।
ए नाच्नु मन लागिरह्यो होला होइन? ओहै, लाज किन बाबा भन्छ।
यस्तो भएन, म जान सक्दिनँ क्या अहिले।
त्यस्तो नभन न यार, त्यसो नभन न, फेरि पुग्ला भने।
त्यही त, अलिकति बाटो अलिक लामो लाग्यो।
त्यहीँ पुग्ला भने चाल पाउँछौ, त्यहीँ पुग्ला भने चाल पाउँछौ।
त्यही त, यस्तो नपुगाऊ भनेर।
हस्पिटल गएपछि जिम्मा कसलाई छोडिदिनु पर्छ? हस्पिटल गएपछि जिम्मा कसलाई छोडिदिनु पर्छ?
बुझिनँ मैले।
हस्पिटल गएपछि जिम्मा कसलाई छोडिदिनु पर्छ? हस्पिटल गएपछि अनि अब गाडी चलाएपछि जिम्मा कसलाई छोडिदिनु पर्छ?
डक्टरलाई। त्यो त हजुरकै हातमा छ सब।
अन्त अनि त्यो चाहिँ अनि कन्फिडेन्ट खोइ,
स्पिड कुदायो भने जिम्मा कसले लिन्छ? भगवान्ले लिँदैन।
कन्फिडेन्ट लिनु पर्यो नि त। कन्फिडेन्ट मेरो चाहिँ अगाडिको मान्छेसँग म कन्फिडेन्ट छु, जस्तो सुकै कुदाऊ म खतरा भन्नु पर्यो क्या।
तिमी आफूमा त कन्फिडेन्स छ नि त, अरूको लागि त कन्फिडेन्स छैन नि त।
अब ममा त म आफूमा त 200% कन्फिडेन्ट छु नि, 200%, 100 मात्रै होइन, 100 मात्रै होइन, म त 200, 200 भने कति हो थाहा छ?
अरूले ल्याइदिन्छ नि त भिडियो। कति हो?
200।
ए
अन्त नि अब यस्तो बच्चाहरू हामीसँग आउँछ राइड गर्नलाई। अनि हुनु नि अब सबै डबल फोर एक्सएल, फोर एक्सएलकोहरू छन्। अनि साइज हेर न, साइज धन्न तानिराखेको छ भन न, तान्नु सक्दैन होइन, धन्न तानिरहेछ।
अन्त बाटो त अट्ठा बनाएको छ अरे नि।
कहाँ कहाँ यता?
बेडाङ जाने।
ए अँ, पिच रोड चाहिँ गरेको छ माथि, त्यो उयो गरेको छ नि त्यहाँ चाहिँ। यहाँ राम्रो बनाएछ है सायद। अब यहाँ नि मेरो विचारमा क्याफे पनि खोल्छ कि जस्तो लाग्छ मलाई।
चाहिन्छ, कफी खानु चाहियो नि त।
अँ अँ
ड्रिङ्कहरू राख्यो भने चल्छ क्या, नर्मली चिसो पानी त चल्छ अनि।
अँ पैसा भए चाहिँ नि लगानी हालिराख्नु हुन्थ्यो नि यस्तोतिर। झ्याप्प के गर्नु, गरिब मान्छे परियो।
त्यहाँ ठेलामा आइसक्रिम राख्दा पनि पुग्छ।
अँ अँ एफजेडको पावर राम्रै हुन्छ नि हौ। आमो या केटाहरूले त लायो त अनि। ओ यो मोटे पनि खतरा रहेछ यार। ल ल ल ल ल, आमो हानु त केटाहरूले त अनि, तर हामीलाई कहाँ सक्छ यार। हेर न, जित्नै नदिएको, हात यसो यसो गर्दैछ। कहाँ सक्छ त हौ, अगाडिबाट हुत्ताएर लिएर हामी सानो, हामी थोरै स्लोमा हिँडिराखेको मान्छेलाई जितेर हुन्छ? कहाँ त्यसरी हुन्छ त?
लोकेसन थाहा छ नि?
यसरी हुन्छ नि।
लोकेसन थाहा छ नि?
अह।
ए यतातिर एउटा गाउँ छ अरे नि, कुन हो?
कता?
यता गाउँ छ अरे नि,
खै मलाई थाहा छैन, उयोलाई थाहा छ कि?
नामै बिर्सेँ मैले। बाघ
ए अँ
हात्ती बाघ हो कि जनावरकै नाम छ क्या।
अँ मैले थाहा पाइसकेँ, त्यहाँ छेउमै हो।
अँ, त्यही गाउँ छ अरे।
सर र।
तिमी चाहिँ के गरी बस्यौ घरमा? तिमी चाहिँ के गरी बस्यौ घरमा?
आज मेरो बेग्लै घर क्या नास्ता भएको छ क्या। आज घरमा होइन, म बाहिर थिएँ कि।
थाहा छ बाहिरै थियौ, मलाई थाहा छ, तर के चाहिँ गर्यौ?
अब त्यही जे अब गर्नुपर्ने हो खासमा, केटा मान्छेले केटाले गर्दा त्यही।
अँ अँ त्यही गर्यौ। अनि मलाई जहिले जहिले गर्दा गरे गरेकै जाने बेला त यसो छिटै गर्दा पनि त हुन्छ नि मुला, कस्तो।
अब यही त उमेरमा हो बिजु, 40-45 पुग्ने बित्तिकै भाइ जति बोलाउँदा पनि लाउँदैन।
अँ त्यो पनि हो हुन त। अँ अँ हो, त्यो त उमेरै यही हो नि त,
त्यो त पूजा गर दिन्छ भन्दा पनि बिर्सिने।
त्यो पनि हो कि, तर काममा त हिँड्नुपर्छ यार।
फेरि इन्जिन खराब हुन्छ क्या सर्भिसिङको टाइम।
बेला बेला होइन, तिम्रो त दिनै हुन्छ होला।
अलिकति कम, अलिकति कम।
ए
होइन यता होइन, यो चोक भनेको होला तिमीले।
बाख्रो भनेको होइन नि, ऊ हात्तीको नक्सा।
होइन, यता यता छ एउटा जङ्गल।
ए अहिले चाहिँ थाहा पाउँ मलाई,
कुन हो त्यो?
तिनीहरूलाई पनि थाहा रहेन रहेछ। बाख्रो त होइन नि?
बाख्रो होइन यो।
केटाहरूलाई थाहा रहेन रहेछ, मलाई पनि थाहा थिएन।
गाउँको नाम भन त के हो?
यहाँभित्र बेलडाङ्गी टूतिर हौ। कस्तो दामी रोड बनाएको छ त, म त आएकै थिइनँ हौ। ए अरे यति मात्रै रहेछ अङ्कल, एकछिन है।
ए एकैचोटि निस्क्यो यार।
अन्त यता हो र,
छोड, म नाम
कल गर न त नि,
मुनि।
गएर ल्याम ल्याम दिने आइहाल्ने।
यो गाउँको नाम के पो हो? हामी बेलडाङ्गी भित्र
सिर्जना घर छेउनिर,
होइन, कहाँनिर हो भन न, हामी आउँथ्यौँ।
सिर्जनाको घर छेउदेखि भन न।
राम भाइको त सृजनाको घर छेउतिर अरे। को हो सृजना?
हो भन।
सृजना उतापट्टि।
अँ अँ पूर्व त यता उँभो हो नि। ओके ल सुन्नु न, हेलो दिदी, यहाँ उयोको रामको बिहे कहाँ छ?
गाउँको नाम के हो?
रामको बिहे कहाँ हो? राम होइन, बिहे चाहिँ कहाँ छ?
त्यहाँको नाम भन त, गाउँको नाम। अँ पूर्व अरे, पूर्व भनेको यता।
सिर्जना उहाँ पूर्व कता हो?
ल ल ल, पूर्व भनेको यता।
ए यता। अँ पूर्व भनेको त यता पनि हुनसक्छ नि फेरि। ए के अरे?
यहीँ अरे, यतैतिर अरे।
हो टेन्सन, म त आइहाल्छु है फेरि दोस्त, सुन्यौ नि, म त आइहाल्छु नि फेरि, एकछिन यसो यताउता गर्ने नि आइहाल्छु म त।
कता आइहाल्छ अरे? त्यही त, खानु हो नि।
अँ अब त्यो बस्ने कामै छैन मेरो त, किनभने क्लास अब के अरे बोर्ड त रहेछ नि यहाँ।
केटाहरूलाई आज
अँ भन न,
खानु पऱ्यो।
म त खाँदिनँ कि, तिमी नै खाऊ दुइटा। हार्यो भने चाहिँ तिर्नुपर्छ।
दाजु हेलो, त्यो त रामको बिहे
अँ ए हस् हस्, thank you. ल अब चाहिँ पुगिन्छ कि बा कतै, मलाई थाहा भइसक्यो त। अँ बाजे यहाँ थियो होइन, यता हो होइन भने पनि यहाँ त ठाउँ ठाउँमा बाटो छ नि त अनि। वाउ, सिटी सिटीमा जान्छ, त्यहाँदेखि चाहिँ यता हो कि जस्तो लाग्छ मलाई। Okay let's go see you. अँ गइहाल्छ नि। आमा ठ्याक्कै देखेछ म यार, ओ बेहुला हो कि क्या हो?
तिमी त बेहुला जस्तो देखिरहेको छ त।
ओ यार यो मान्छे त। ओइ ओइ ससुराले पनि यतै छ, हानिदिइहाल न टाकन टुकुन मुला। हानिदेऊ न बरु के, अनि यहीँ हानिदिइहाल्नु नि। ओइ सुटमा आएको रहेछ, हामी छँदैछौँ, के गर्नुपर्छ कि कसो? अँ हामी त हो। अब यसलाई खानु त होला नि, यत्रो भुँडी छ, खान्छ होला केटाले त्यो त।
यहाँ हेर न, यहाँ हेर्नु त गाइस,
त्यो सुँगुर खाउँ न।
हानिदिउँ ल, हानिदिउँ ल, खाइदिउँ,
सबैजना है खाइदिनु पऱ्यो ल,
कति खाइदिउँ?
एक रुपियाँ खाइदेऊ न।
खतरा गरेर ल।
ओए ललितको त्यो उयो के अरे
त्यो मान्छेले अलिक मिल्दैन क्या,
किन मिल्दैन यो बिहे कता चिलाक्छ मात्र
आम्मामा के साह्रो पसिना आएको यार।
त्यो गाजरमा हान्नु न, हालिदेऊ न।
किन आयो भने नि उयो छ क्या, तातो भात छ क्या,
यहाँ आऊ यार।
ग्रेभीमा क्या
उता हाल्छु
के त सुँगुर त
कसले कुदाउने हो?
म। मेरो बाइक त भाइले
यो थोरै ग्रेभी लाऊ
बल
भित्र होइन न, तिम्रो स्कुटी पनि थियो होइन? बस्दै गर्नु न, हामी हाल्छौँ ल। भित्र छ, एउटा बोतल लिएर बाहिर जाउँ न, हुन्छ।
ए जाऊ जाऊ, तिमी आफ्नो काममा जाऊ।
ओए म खाएको रेकर्ड गर्दै बसेको हौ, म खाएको रेकर्ड गर्दै बसेको
हो।
अँ 2 मिनट कति भइसक्यो त्यहाँ।
आम्मा च्याङ्स
के चाहिँ
साँच्चै मेरो पनि छ के हो, मलाई त माया मारेको तिमीहरू के हो
भरे यसमा हाल्छु क्या, सुन न सुन न,
के चाहिँ
को थाहा छैन मेरो।
भरे सुन न, यसमा हाल्छु क्या, यता यता हालिदिनुहोस् न, यहाँ सुन न, यस्तो हाल्छु क्या भरे।
ए यता यता पनि हालिदिनु अरे, यहाँ पनि हालिदिनु अरे दिदी।
यो शेर खै के के घाँस जङ्गल खान्छ यस्तो यस्तो भन्ने साउन्ड छ नि एउटा, हो यस्तोमा हाल्छु क्या।
ए अँ के भैँसी लड्यो है त्यस्तो त होइन नि, अनि त्यस्तै त्यस्तै
त्यसमा त कहाँ
हामी लड्नेमा पर्दैनौँ, हामी लडाउनेमा पर्छौँ क्या।
माइक्रो अन छ नि,
अँ
मैले बोलेको सबै रेकर्ड भइसक्यो होला अब चाहिँ। सुँगुर मासु खसीको मासु दुइटै।
गर्लफ्रेन्डसँग डराएर कुदाएन तिमीले? गर्लफ्रेन्डसँग सानो डराएर कुदाएन तिमीले भाइ?
कहिले
कहिले?
कुरामा ठ्याक्क त्यो भिरकोटी चोकमा क्रस भयौँ कि
ए अँ ऊ त ठुल्ठुलो मुछ छ नि,
गर्लफ्रेन्ड बहिनीसँग हिँडिरहेको थियो, गर्लफ्रेन्डसँग अरे जामा लाउने
मुछ छ नि ऊ त, यो त।
अरू त केही खाइएन।
मेनुकासँग हिँडिरहेको थिएँ, बहिनीसँग हिँडिरहेको थियो,
के अरे उयो बाइक ठ्याक्कै भिरकोटी चोकमा क्रस भयौँ हामी होइन।
अब चाहिँ बियर, चिसो बियर चाहिँ एउटा अब खानुपर्छ अब एकछिनमा।
म यता जाँदैछु हरिओम कोलोनीतिर, ऊ उता मिसा बजारतिर जाँदैछु।
बहिनी हो बहिनी।
उसले मलाई ओ गरेँ, मैले ओ गरेँ होइन। अनि यसो यसो हेर्दै मात्र थियौँ, हामी क्रस भइहाल्यो नि त म।
ठिकै छ अब।
यसलाई म कन्फु देखाइदिन्छु, भिडियो गरिदेऊ।
ल हेर्नुहोस्, झापालीको कम्फू।
झन् चलाउँछ अनि अलिक
ओहो ल दाँत हेर न, दाँत
भयो कस्तो मलाई मारो यार, कति ह्यान्डसम ह्यान्डसम।
डर लाग्यो।
आमा यता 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 बसौँ, यता यता। ल ल ल ल राम सर, हाँस्नु पऱ्यो है, हाँस्नु पऱ्यो। कङ्ग्रेचुलेसन, वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
बाबाई।
अब हामी फेरि बिहे खाएर सकिसक्यो, अब चाहिँ फर्किने बिहे सक्यो नि अब।
के सक्यो अरे दोस्त? बिहे सक्यो होइन, ल ठिक छ।
बिहे त हाम्रो लागि सक्यो त, बेहुला बेहुलीको लागि सकेको छैन।
उनीहरूको त ल जिन्दगीभरि चलिबस्यो नि बिहे नै बिहे होइन त।
हो यो तिमीले गऱ्यौ
तिमी चाहिँ कहिले गर्ने?
म त खै अब कहिले तिमीले गर अनि म गर्छु औभन्दा धेरै।
ल भ्युर्सहरू यहाँबाट भनिदिनु पऱ्यो होइन। एकदम इच्छुक हुनेले चाहिँ विजय राईले एकदम एकदम
के भन्नु
विजयको लागि एकदम त्यो के अरे साइज चाहिँ एकचोटि जुराइदिनु होला तपाईँहरूलाई होइन।
ओइ मोटे मोटे कहाँको मोटे? ए
ऊ गहिरो गहिरो सोच्दा छ कि बिहे कहिले गर्ने भनेर क्या, अँध्यारो पो छ कि हो।
कोही इच्छुक छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोस् होइन।
प्लिज do contact भन।
अनि बिहेको प्रस्ताव राख्दा हुन्छ।
तिमी चस्मा खोलेर बोल न त।
त्यो चस्मा तिम्रो त ठुलो हुन्छ, यता ल्याउ न बाबा।
खै त छोड न, खै हामी चस्मा लाउँ न त भिडियोमा।
ल
ओके ल,
ओए।
अब हामी रेडी भइसक्यौँ, अब त।